सागर लम्साल बले हाजिरी जमानीमा रिहा भएका छन्।
यदि एउटा केटीले बोलेको छ भने एउटा केटीले बोलेको भरमा, एउटा स्ट्याटसको भरमा चाहिँ एउटा केटा मान्छेलाई चाहिँ समातेर लगेर जेलमा कोदिदेऊ रे, अनि सजाइदेऊ रे, अनि यो मान्छेलाई बलात्कारी घोषित गरिदेऊ रे कि प्रमाण चाहिँदैन।
हाम्रो सागर लम्साल बले चाहिँ अन्तत रिहा भएका छन्।
तपाईँको दिदीबहिनीलाई चाहिँ रेप भयो, बलात्कार भयो भने जस्टिस फर रेपिस्ट भन्ने हो।
साथीहरू, सागर लम्साल उर्फ बलेलाई नेपाल प्रहरीले परिवारको जिम्मा लगाएको छ।
सागर लम्साल बले हाजिरी जमानीमा रिहा भएका छन्। उनलाई चाहिँ अभद्र व्यवहार सम्बन्धी कसुरमा चाहिँ नियन्त्रणमा लिएको थियो र उनलाई चाहिँ 5 दिनको हिरासतपछि चाहिँ काठमाडौँ जिल्ला अदालतले चाहिँ रिहा गर्नको लागि अनुमति दिएको छ। उनी विरुद्ध चाहिँ अमेरिकामा बस्ने सङ्गम विष्टले आफूमाथि यौनजन्य दुर्व्यवहार भएको भनेर सामाजिक सञ्जाल मार्फत आरोप लगाएकी थिइन् र त्यो बारेमा चाहिँ औपचारिक रूपमा जाहेरी परिसकेको छैन र उनलाई अहिले चाहिँ उनको नेपालमा भएको परिवारले चाहिँ अभद्र व्यवहार सम्बन्धी कसुरमा उजुरी गरेपछि चाहिँ बले नेपालमा पक्राउ परेका हुन्। यो बारेमा सामाजिक सञ्जालमा विभिन्न कन्ट्रोभर्सीहरू पनि भएको थियो र बिना जाहेरी पक्राउ गरियो भन्ने किसिमको पनि भएको थियो र प्रहरीले चाहिँ विज्ञप्ति नै निकालेर उनलाई कुन कसुरमा पक्राउ गरिएको भनेर पनि अवगत गराएको थियो। र अहिले चाहिँ घटना भएको स्थल, घटनास्थल चाहिँ अमेरिका र सङ्गम पनि अमेरिकामा भएको कारणले गर्दाखेरि चाहिँ अमेरिकाबाट चाहिँ सङ्गमले यहाँको प्रहरीमा चाहिँ उजुरी गरिसकेपछि यहाँको घटनास्थल प्रकृति मुचुल्काहरू, उनको मेडिकल टेस्टहरू, उनीसँग भएका सबुत प्रमाणहरूको आधारमा उनले यहाँ दिइसकेपछि अनि बल्ल यहाँको प्रहरीले चाहिँ त्यो फाइलहरू नेपालमा पठाउने र त्यसपछि बल्ल जाहेरी हुने र प्रोसेसमा अगाडि जाने भन्ने कुराहरू पनि आएको छ। किनभने यो दुई देश बिचको कुराहरू भएको कारणले गर्दाखेरि अब यो कानुनी सबै कुरा प्रोसेसहरू ले गर्दाखेरि यो केही समय लाग्ने पनि देखिन्छ र अहिले चाहिँ उनी यो बलात्कारको केसमा पक्राउ परेका पनि होइनन् र त्यो केसबाट छुटकारा पाएर बाहिर निस्केका पनि होइनन्। त्यही भएर उनको यो सम्बन्धी केसमा होइन, यो भनेको एकदम जघन्य, एकदमै सिरियस कुरा हो। त्यसले गर्दा चाहिँ होइन, तपाईँ हामीहरू बाहिरबाट देख्नेहरूलाई उनीहरू दुईजना बिच के भएको थियो थाहा छैन। त्यही भएर कोही पनि हामीहरू होइन न्यायाधीश बन्न जरुरत छैन होइन। उनीहरू बिच के भएको थियो त्यसको सत्य तथ्य जाँच अदालतमा हुन्छ र भोलि अदालतले दोषी ठहर नगर्दासम्म बलेलाई पनि उनलाई दोषी जत्तिकै गरेर बलात्कारी भन्न जरुरत पनि छैन भने जसले आरोप लगाएकी छिन् उनीमाथि शङ्का गर्नु पनि हुँदैन। त्यही भएर तपाईँ हामीहरूले चाहिँ आफ्नो ठाउँबाट होइन न्यायको लागि आवाज उठाउने हो, ताकि आफै जज बन्ने होइन र सबैजनाले होइन जो पीडित छ उसले न्याय पाउनुपर्छ। अदालतमा चाहिँ सम्पूर्ण कुराहरूको फ्याक्ट चेक हुन्छ, सबै कुराहरूको चेक हुन्छ। त्यसले गर्दाखेरि चाहिँ न्यायालयलाई आफ्नो डिसिजन गर्नको लागि दिउँ र सबैजनाले यो बारेमा यो एकदम सिरियस र जघन्य कुरामा चाहिँ खेलबाड नगरौँ।
हाम्रो सागर लम्साल बले चाहिँ अन्तत रिहा भएका छन्। केही समय अगाडिको कुरा हो, अमेरिका बस्ने हाम्रो सङ्गम विष्ट नाम गरेकी चेलीले चाहिँ हाम्रो सागर लम्साल बलेलाई एक वर्ष अगाडि अमेरिकामा आएर बलात्कार गरेको भनेर सामाजिक सञ्जालमा र प्रहरीमा पनि जाहेरी दिएका थिए। र त्यसपछि प्रहरीले काठमाडौँ जिल्ला प्रहरीले उनलाई चाहिँ समातेर अनि हिरासतमा राख्नेदेखि लिएर विभिन्न अनुसन्धान प्रक्रिया चलेको थियो। र भर्खर आएको न्युज अनुसार चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँको आदेशपछि चाहिँ उनलाई चाहिँ परिवारको जिम्मा लगाइएको छ। र काठमाडौँ प्रहरी का प्रमुख भनौँ न पवन भट्टका अनुसार अभद्र व्यवहार सम्बन्धी कसुरमा पक्राउ परेका बलेलाई चाहिँ 5 दिनको हिरासतपछि चाहिँ आज रिहाई गरिएको छ। र प्रारम्भिक अनुसन्धानमा उनलाई थप हिरासतमा राख्नुपर्ने आधार नदेखिएपछि उनलाई चाहिँ हाजिरी जमानीमा छोडिएको भनेर न्युज आएको छ है। र त्यसपछि चाहिँ ती आरोपहरू नेपालमा औपचारिक प्रमाण र प्रक्रिया अझै केही समय लाग्ने र त्यसको अनुसन्धान प्रक्रिया चलिरहेको छ भन्ने पनि आएको छ। तत्काल उनी चाहिँ रिहाई भएका छन् आजको हिसाबले चाहिँ। र बलिमाथि लागेको आरोपले चाहिँ सामाजिक सञ्जाल अनि तपाईँ हामीले पनि विभिन्न टिका टिप्पणी गरेका थियौँ। अनि होइन उनलाई अब दोषीदेखि भनेको अब उनी दोषी होइन भन्ने कुराहरू पनि विभिन्न अब चरित्र हत्या हुनेदेखि लिएर विभिन्न कुराहरू पनि आवाजहरू उठाइएका थिए। तर अन्तत अहिलेको न्युज अनुसार चाहिँ उनी चाहिँ रिहाई भएका छन्। र कानुनको आधारभूत सिद्धान्त अनुसार अदालतबाट दोषी ठहर नभएसम्म चाहिँ कुनै पनि व्यक्ति निर्दोष मानिन्छ भन्ने नै हो। र अब उनको त्यो प्रक्रियाहरू बिस्तारै चल्ला, अब त्यो कामहरू होला, तत्कालका लागि चाहिँ उनी रिहाई भएका छन्। यो न्युज चाहिँ सबै ठाउँ पुर्याइदिनु होला है साथीहरू।
किन चाहियो रे के? यदि एउटा केटीले बोलेको छ भने एउटा केटीले बोलेको भरमा, एउटा स्ट्याटसको भरमा चाहिँ एउटा केटा मान्छेलाई चाहिँ समातेर लगेर जेलमा कोद्देऊ रे, अनि सजाइदेऊ रे, अनि यो मान्छेलाई बलात्कारी घोषित गरिदेऊ रे के? प्रमाण चाहिँदैन रे। होइन कि अदालत कानुन के तिम्रा बाउले गर्दा चल्ने हो र तिम्रा बाउहरूले गरेर चलाउने हो? अदालत कानुन भन्ने चिजमा प्रमाण भन्ने चिज चाहिँदैन, बिना प्रमाण सबैलाई कोदिने हो। आफूलाई पर्दा चाहिँ यहाँ छ मेरो प्रमाण, त्यहाँ छ मेरो प्रमाण भनेर भन्दै अगाडि आएर सरेर मान्छेले देखाउँछन् होइन। अनि त्यसपछि अनि अरूको कुरामा चाहिँ आएर किन चाहियो प्रमाण, त्यही मान्छेले गरे, एउटा छोरी मान्छेले आएर बोल्दियो भने त त्यो सत्य हो, त्यो सही कुरा हो भनेर भनेर चाहिँ आएर छोरा मान्छेलाई के साह्रो के भनेको यार। नेपालमा त छोरा मान्छेलाई त बसिखान गाह्रो भइसक्यो भनेको क्या यार। गर्ने न गर्नलाई ठाउँ छ, न बस्नलाई ठाउँ छ, जाने चाहिँ कहाँ हो भनेको के? अनि भोलि गएर त्यो अदालतमा पनि त गएपछि त्यो अदालतले पनि त सोध्छ होला नि त, प्रमाण कहाँ छ, सबुत कहाँ छ, खै देऊ, यदि भएको नै हो भने, नत्र भने एउटा निर्दोष मान्छेलाई चाहिँ सजाय हुनु हुँदैन भनेर त्यो अदालतले पनि भन्दैन होला त्यो ठाउँमा भनेको के। यदि प्रमाणै नचाहिने हो भने, प्रमाण बिना नै मान्छेलाई सजाय दिन पर्ने हो भने यो कानुन, प्रशासन, पुलिस, अदालत भन्ने चिज किन चाहियो त नि? मान्छेले एकअर्कालाई नि समातेर लगेर कोद्दै बसे भइहाल्यो नि त। अनि एउटा कुरा मैले बुझ्न नसकेको के, सबुत भन्ने चिज, प्रमाण भन्ने चिज चाहिँ दोषीले दिने हो कि जो मान्छेमाथि अन्याय भएको छ, जो मान्छेमाथि बलात्कार भएको छ उसले दिने हो प्रमाण, होइन? सजाय चाहिँ पीडितले पाउने हो कि दोषीले पाउने हो? प्रमाण कसको अगेन्स्टमा दिन्छ? बुद्धि कहाँ छ भनेको के? मुखमा जे आयो त्यही बोल्दिने यार। सोसियल मिडियामा त जे भन्दै नि भयो, जे बोले पनि पाइहाल्यो के अरे होइन। अनि कसको बाउको चाहिँ जागिर हो र के अरे सोसियल मिडिया होइन? भोलि गएर यस्तै खालको कुरा नि जब आफ्नो आफन्त मान्छेमाथि पर्छ वा आफ्नो घरभित्रको मान्छेमाथि पर्छ नि, हो त्यसपछि त्यसरी नै क्यामेरा अगाडि आएर आफूले भन्नु त्यहाँ प्रमाण किन चाहियो भनेर हो त्यो बेला भन्नु हो, त्यो बेला अनि कस्तो खालको रियाक्सन, कस्तो खालको मुख लिएर चाहिँ कुन मुख लिएर आएर बोल्दो रहेछ त्यो बेला हेरौँला। यहाँनिर कोही पनि पानीमाथिको ओभानो कोही पनि छैन के होइन। यो सोसियल मिडियाको वकिलहरू आएर उफ्रेर पुरुक पुरुक उफ्रेर म्याको उनीहरूले केसै जिताइदिइसक्यो, एउटा न्यायाधीश, एउटा वकिल, अनि फैसला चाहिँ यहीँ टिकटकमै हानिदिइसक्यो के। न प्रमाण चाहिन्छ, न कानुन चाहिन्छ, न व्यवस्था चाहिन्छ, न अदालत चाहिन्छ, सबै यिनीहरूले हो, यिनीहरूले गरिदिन्छ के। अबदेखि कसैलाई केही समस्या भयो भने यही टिकटकमा आएर यही न्यायाधीश, यही वकिलहरूलाई भन्दा हुन्छ, यिनीहरूले गरिदिन्छ। यिनीहरूलाई सबै कुरा थाहा नि त, यिनीहरू त कानुन पढेर बसेको।
अनि यो कहाँको यो राजा हो कुनै? तपाईँको दिदीबहिनीलाई चाहिँ रेप भयो, बलात्कार भयो भने जस्टिस फर रेपिस्ट भन्ने हो कि रेपिस्टलाई सजाय दे भन्ने हो, के भन्ने हो? लाज सरम छैन। सागर लम्साल बले बलात्कारी हो भन्ने कुरा के प्रमाण छ? उसलाई आरोप मात्र लगाएको, भोलि त्यो कुरा प्रमाण पुगेन भने त्यो केटीलाई मुद्दा लाग्छ अरे। उसले किन लाउँछ आरोप? उसलाई त्यो कुरा भएको छ र उसले भनेको। एक वर्ष लाग्यो यो बाहिर निकाल्नलाई उसलाई। किन? उसको फ्यामिली राम्रो हुनुहुन्छ, सबैजनालाई उसलाई भन्न गाह्रो भयो। यो रियल लाइफमा कसैले पनि भन्दैन। मैले मेरो गाउँमा म सानो हुँदाखेरि पल्लो घरको छिमेकी बहिनीलाई एउटा पल्लो घरको दाइले काखामा राखेर छाती निमटेर बसिरहेको मेरै आँखाले देखेको। मैले अहिलेसम्म त भन्न पाइनँ, भन्नै सकिनँ त्यो बेला। मैले त्यति बेला समाज बोलाएर चिच्याएर फलानाले यस्तो गर्यो बच्चालाई भन्नु पर्थ्यो, सकिनँ। म आफै खुद डराएँ त्यति बेला होइन। पछि त्यो बहिनीले तपाईँले देख्नुभएको छ भनिदिनु मलाई भनेको भए म भन्थेँ। म आफै डराएँ। हो, यस्तो यस्तो कुराहरू हुन्छ रियल लाइफमा, तपाईँहरूले थुतुनो चलाए जस्तो हुँदैन।
साथीहरू, सागर लम्साल उर्फ बलेलाई नेपाल प्रहरीले परिवारको जिम्मा लगाएको छ। उनलाई हाजिरा जवानीमा आज परिवारको जिम्मा लगाइएको हो। एक वर्ष अगाडि सङ्गम मिश्र नाम गरिएको युवतीलाई अमेरिकामा जबरजस्ती गरेको भनेर उनलाई मुद्दा दायर भएको थियो र नेपाल प्रहरीले उनलाई हिरासतमा लिए तापनि आज उनलाई परिवारको जिम्मा लगाइएको छ। एकदमै चर्चामा रहेको यो विषयमा अब को सही को गलत त्यो म भन्न सक्दिनँ, के हो कसो हो त्यो भगवान जानोस्। तपाईँहरूलाई चाहिँ यो कस्तो लाग्यो होइन, तपाईँहरूको पनि प्रतिक्रिया दिनुहोला। सागर लम्साल उर्फ बलेजीले चाहिँ अमेरिकामा रहँदाखेरि एक वर्ष अगाडि उनलाई आफ्नै रुममा जबरजस्ती गरेको भनेर उनले एउटा स्ट्याटस सामाजिक सञ्जालमा सार्वजनिक गरेपछि यो एकदम चर्चाको विषय बनेको थियो केही दिन अगाडिदेखि। आज अनि सागर लम्साल बलेलाई नेपाल प्रहरीले नियन्त्रणमा लिए तापनि आज उनलाई परिवारको जिम्मा लगाइएको छ। यो तपाईँहरूलाई न्युज के कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। Thank you.
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्स्क्राइब गरी माया गरिदिनु होला।